साथीहरू, आज क्यानले एक कार्यक्रम राखेर अस्ट्रेलियामा टप इन T20 प्रतियोगिता खेल्न जाने नेपाल ए टोलीलाई बिदा गरेको छ। आज म यस भिडियोमा टप इन T20 सिरिजमा नेपाल एले खेल्ने खेल तालिका र त्यसपछि पनि एक दिवसीय अभ्यास खेलहरू कुन कुन टोलीसित खेल्दैछ त्यसबारेमा पनि म यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ भिडियोमा टप इन T20 सिरिजमा नेपालले खेल्ने खेलहरूको बारेमा तपाईँलाई म जानकारी दिएर। पहिलो खेल खेल्दैछ नेपालले 21 तारिकमा, यो 20 तारिकबाट सुरु हुने, तर नेपालले 21 तारिकमा खेल्दैछ। नर्दर्न टेरिटरी स्ट्राइकसित खेल्नेछ पहिलो खेल। त्यस्तै दोस्रो खेल खेल्नेछ नेपालले यस प्रतियोगिताकै उत्कृष्ट टिम बङ्गलादेश हाई पर्फर्मेन्स 11सित, जुन 22 तारिकमा हुनेछ। 24 तारिकमा खेल्नेछ होबार्ट हुरिकान्स एकाडेमीसित तेस्रो खेलको रूपमा। त्यस्तै चौथो खेलको रूपमा नेपालले खेल्नेछ 26 तारिकमा अस्ट्रेलियन क्यापिटल टेरिटरीसित खेल्नेछ। पाँचौँ खेल खेल्नेछ 27 तारिकमा, जुन हैदराबाद किङ्समेन एकाडेमीसित हुनेछ र यस प्रतियोगिताको अन्तिम खेल 29 तारिकमा खेल्नेछ नेपालले, जुन भिक्टोरिया 11सित खेल्नेछ। यदि नेपाल यो समूह चरणमा शीर्ष 4मा रहन सक्यो भने सेमिफाइनलमा पुग्नेछ, होइन भने नेपाल समूह चरणबाटै बाहिरिनेछ। अब कुरा गरौँ साथीहरू, अस्ट्रेलियामा रहने टप इन T20 प्रतियोगिता खेल्ने नेपाल ए टोलीको। यस टोलीको कप्तानी गर्नेछन् अनिल कुमार शाहले। उनको कप्तानीमा बाँकी खेलाडी रहेका छन् तीर्थराज दास रहेका छन्, मोहन यादव रहेका छन्, कुशल भुर्तेल रहेका छन्। खराब फर्मका कारण कुशल भुर्तेल मलेसियामा जारी एसिसी प्रिमियर कप खेल्ने ओडिआई टोलीमा पर्न सकेका छैनन्। त्यस्तै पवन सराफ रहेका छन्, दीपक डुम्रे, कुशल मल्ल रहेका छन्। उनी पनि खराब फर्मका कारण ओडिआई टोलीमा पर्न असफल रहेका थिए। लोकेश बम रहेका छन्, बिग हिटर, राशिद खान रहेका छन् अलराउन्डर, नारायण जोशी, आकाश चन्द, साहब आलम, विपिन खत्री, युवराज खत्री र रिजन ढकाल रहेका छन्। टप इन T20 सिरिजपछि नेपालले न्युजिल्यान्ड ए, तास्मानिया र साउथ अस्ट्रेलिया विरुद्ध पनि एक दिवसीय अभ्यास खेल खेल्नेछ, जुन top in T20 series T20 फर्मेटमा हुनेछ भने बाँकी तीनवटा अभ्यास खेलहरू भने एक दिवसीय फर्मेटमा हुनेछ। समग्रमा टप इन T20 प्रतियोगिता खेल्ने नेपालको ए टोली पनि राम्रो र खतरनाक देखिएको छ। कुशल भुर्तेल, पवन सराफ, कुशल मल्ल र लोकेश बम जस्ता खेलाडीहरू राष्ट्रिय टोलीबाट खेलिसकेका हुँदा यिनीहरूले टप इन T20 प्रतियोगितामा पनि राम्रो खेल्न सक्नेछन्। उनीहरूसित अनुभव पनि छ अन्तर्राष्ट्रिय खेलहरू खेलेका। यदि उनीहरू चम्किन सक्यो भने टप इन T20 सिरिजमा नेपालले राम्रो प्रदर्शन गर्न सक्नेछ।